साथीहरू, आज म अर्जुनधारा नगरपालिका वडा नम्बर 7 मा उपस्थित भएको छु। आज गाउँ बस्तीहरू पीडा र व्यथाले छटपटिएका कथाहरू पनि गाउँबेसीमा आज समेट्दै आउने उद्देश्यले म यहाँ उपस्थित भएँ। यहाँ एउटा केही दिन अगाडि एक युवा भाइ जो सरोज अधिकारी सुजन नामले प्रचलित भएका युवा केही दिन यताबाट परिवारसँग सम्पर्कविहीन भएको यो पारिवारिक वेदना र पीडा लिएर गाउँबेसी आज उपस्थित भएको छ। आउनुहोस्, म यस स्थानमा कहिलेदेखि उनी बस्थे र बाल्यकाल नै यो घरमा बिताएको हो या कस्तो अवस्थाबाट उनी आज सम्पर्कविहीन भए, यो मामली घरमा बसोबास गर्दै आएको विषय मलाई जानकारी भएको छ र मामा घरकी हजुरआमा सुमित्रा धमलासँग केही कुराकानी बुझ्ने प्रयासका साथ अहिलेलाई भने गाउँबेसीको यात्रा यो पीडा र व्यथामा जोड्ने प्रयास गरिरहेको छु। यहाँलाई कार्यक्रममा स्वागत छ आमा, नमस्कार। आज यो दुखद सन्देश जो है यहाँको नाति सुजन बाबु कहिलेदेखि सम्पर्कविहीन हुनुभयो र यो पीडा र व्यथाका विषयमा आम छर छिमेकी इष्टमित्र आफन्तलाई के भन्न चाहनुहुन्छ, बाबुको बारेमा जानकारी गराइदिनु।
आइतबार यहाँबाट हिँडेको होइन, आइतबार जहाँ छ भनेर गयो, साथीको कोठामा बस्छ भने बिचमा मठामा त्यो इलामको केटा रहेछ एउटा, ऊ पनि आएको थियो एक दुई दिन अगाडि। अनि हामी मसँगै बस्छ भाइ, जा दिनु जान सजिलो हुन्छ भन्यो। अनि ठिकै छ नि त जा भने, बुबाले पनि जा भनिदिनु भयो होइन। अनि गयो, अनि आइतबार गयो, सोमबार मङ्गलबार बेलुका आयो। आएर म के गर्दै थिएँ, घाँस काट्दै थिएँ बारीमा। अनि कहीँ के लिन आएको भनेको, लुगा लिन आएको भन्यो। लुगा लिन माथि चढेर नयाँ जुत्ता लगायो, खैरे ज्याकेट छ त्यो ज्याकेट लगायो। अनि त्यहाँदेखि पासपोर्ट अनि त्यो नाइटाहरू सबै पर्समै रहेछ, त्यो पनि बोकेर लगेछ, त्यहाँ थिएन नभए गोजीमै हुन्थ्यो कोही बेला हेर्दाखेरि होइन। बुवाको बुलु बाइकको चाहिँ त्यहीँ राखिदिएको रहेछ। अनि बहिनीले भने के अरे अस्तिको दिन चाहिँ बहिनीले के भन्यो भने त्यो आइतबारको दिन के अरे किन यहाँ घरबाट जहाँ दिन जान सक्दैन, यहीँबाट जाँदा हुन्थ्यो त, साथीकोमा गएर किन बस्नु पर्यो भने यहाँ मलाई सजिलो हुन्छ नि, म टाढा हुन्छ, मलाई यहाँबाट भए सजिलो नजिक हुन्छ भनेर भन्यो। हजुर
जाँच दिन चाहिँ कहाँ जाने हो आमा?
चन्द्रगढी एक दिनको मात्रै जाँच दियो, अब दिएन नि, हिजोको दिएन, हजुर दिएन।
चन्द्रगढी पुग्नु त्यहाँबाट दिनुभयो।
अनि 3 बजीसम्म साइली छोरीमा कालीस्थानबाट चाहिँ उसले अनलाइनमा देखिछे, फोन गरौँ कि भने अरे। अनि त्यहाँबाट होइन अब पढ्न बसेको मान्छे होला किन डिस्टर्ब गर्नु भनेर गरिनँ त्यो बुधबारको दिन चाहिँ उसले गरिन त्यो फोन। अनि त्यहाँदेखि हामीले फोन लगाउँदा बहिनीले फोन लगाउने फोन लाग्दैन। त्यति नै हो, अब के गर्नु, हामीलाई तनाव बनाइदियो बसेको नाति अब।
बाल्यकालदेखि नै यहाँले हुर्काउनु भयो, पढाउनु भयो होइन।
हजुर
अहिले 21 वर्षको उमेरमा रहनुभएको थियो होइन।
उमेरमा हजुर हजुर
अब इष्टमित्र साथीभाइ आफन्तलाई होइन यो दुःखद सन्देशमा सबैलाई के हार गुहार के माग्नुहुन्छ, के भन्नुहुन्छ?
हजुर म के भन्छु भने जसले देख्नुहुन्छ जहाँ देख्नुहुन्छ सबैले यहाँ छ भनेर कसैले भनिदिनु होला, हामीसँग छ भनेर भनिदिनु होला। हामीलाई यहाँ तनाव छ, मुटुको रोगी हुनुहुन्छ बुवा, बिहान उठेर रुवेको
ल आमा, यहाँलाई अब धेरै पीडा बोध भएको छ नाति हराएको।
उसले पैसा कति कति पैसा बिगारेको छ, त्यो के गर्यो कसो गर्यो त्यो थाहा भएन। यहाँ एकजना हाम्रो भाडा बसेका छन्, उसले 1 लाख रुपियाँ पैसा पठाइदिएको थियो उसकै नाममा होइन।
हजुर,
1 लाख रुपियाँ दियो त्यो मिस्त्रीलाई, यहाँ यही फलाम दोकानमा दिनुपर्ने त्यो पैसा चाहिँ अब दिएन छ, अब दिएन भनौँ न, अब त्यही डरले अब मार्छन् मलाई भनेर अब के गर्यो, कहाँ कोसँग त्यो मोबाइलमा गेम खेल्ने भएर पैसा हालेको थियो कि के थियो कि त्यसैमा चाहिँ हामीलाई शङ्का छ। अब के गर्यो, जो मुले पैसा ठुलो होइन मान्छे आइतदेखि मुले पैसा त भोलि कमाएर पनि तिरिन्छ नि त।
यसैबाट भनिदिनुहोस् न त नातिलाई, नाति अब घर आऊ होइन।
अब न आऊ नाति, जसरी हुन्छ तिमी घर आऊ, तिमीलाई पैसाको टेन्सन नगर, यहाँ बस्ने भाडामा बस्ने बहिनीले पनि हामी केही त्यस्तो गर्दैनौँ, बरु म अझै पैसा थपिदिन्छु तिमीलाई, बरु त्यस्तो केही पिर नगर, के अरे नडराउ, घर आऊ सम्पर्कमा। यहाँ हजुरबा पनि रोइराख्नु भएको छ, नाति कहाँ गयो के भयो भनेर, यहाँ मुटुको रोगी मान्छे हुनुहुन्छ, कति रोइराख्नु भएको छ। टेन्सन हामीलाई छैन, पैसा चाहियो बरु हामी अझै यहाँबाट पठाउँछौँ त्यसलाई, पैसाको टेन्सन नलियोस्, ब्याङ्कमा भएको पैसा पनि झिकेछ भने सकियोस्, उसले पैसा ठुलो होइन, जसरी भए पनि आऊ बाबु घर आऊ, तिमी आऊ, यहाँ सबैलाई टेन्सन भयो, छर छिमेकी गाउँ घरमा सबैलाई यहाँ रुवाबासी छ, कसैले ऊ ठुलो मम्मीमा गोल्लरमा रोएर आँखा सुनाएर त्यत्रो बनाएका छन्, जसरी पनि तिमी घर आइदेऊ, जहाँ छौ तिमी म यहाँ छु भनेर एकचोटि फोनमा यसो कसैलाई मेसेजै पठायो भने पनि हामीलाई यहाँ ढुक्क हुन्छ। खाएको 3 दिन भयो, अन्न खाएको छैन, खानु पनि लाग्दैन।
साथीहरू, यहाँ हुनुहुन्थ्यो मामलाको हजुरआमा सुमित्रा धमला, जसले आफ्नो नातिलाई आज केही दिन यताबाट सम्पर्कविहीन भएपछि यसरी पीडा र वेदनाले यहाँ छटपटिरहनु भएको कुराहरू बताइरहनु भएको छ। साथीहरू, यहाँहरूले पनि जो जहाँ रहनु भएको छ कृपया ख्याल गरेर भाइ सरोज अधिकारी नाम प्रचलित सुजन रहेको छ। भाइ सुजन जहाँ भए पनि सम्पर्कमा आइदिन म पनि यस कार्यक्रम प्रस्तुत गाउँबेसीको कार्यक्रमबाट यहाँलाई हार्दिक हार्दिक आग्रह गर्दछु। घरका अभिभावकहरू पीडा र वेदनामा छटपटिरहेका छन्। यो पीडा र वेदनाबाट मुक्ति दिनको लागि भाइ सरोज जहाँ भए पनि सम्पर्कमा आइदिन हार्दिक हार्दिक आग्रह गर्दछु। आमा अबलाई भने आज शुभ बिहानी है, यो दुःख र पीडा चाँडै यसबाट मुक्ति होस्। इष्टमित्र साथीभाइ जसले जहाँ भेट्छ जहाँ देख्छ होइन, यहाँ तलको यो फोन नम्बर, यहाँको सम्पर्क नम्बरमा फोन गरेर चाँडै भाइ सरोजलाई यहाँकै काखमा यहाँकै साथमा ल्याउने म पनि आग्रह गर्दछु र यहाँले जानकारी गराउनुभयो। पीडा र वेदनालाई केही छिन धैर्य धारण गरिदिने हार्दिक आग्रह गर्दै बिदा चाहन्छु। साथीहरू, यसरी यहाँ छर छिमेक इष्ट मित्रहरू र यहाँका व्यक्तिहरू यसरी छटपटाइरहेको यो दृश्य अर्जुनधारा नगरपालिका वडा नम्बर 7मा रहेको यो आदरणीय श्रद्धेय माता सुमित्रा धमलाका नातिको विषयमा मैले जानकारी गराएँ।